कुरा गरौँ ल। यस्तै कुरा के म तपाईँलाई राई सोध्छु नि त।
ए हुन्छ।
तपाईँ चुवाचे खानुहुन्छ कि नै?
हजुर?
चुवाचे।
चुवाचे?
अँ।
खान्छ।
चुवाचे खान्छ?
अँ।
कसरी खान्छ चुवाचे?
हजुर?
कसरी बनाएर खान्छ चुवाचे?
अब त्यो आफ्नो आफ्नो तरिका हुन्छ नि, जस्तो पनि बनाएर खान्छ।
ल, म भन्छु नि एउटा तरिका चुवाचे बनाउने है।
ल।
फेरि मुखमा पानी आयो भन्न नपाई है।
ल।
चुवाचेको मासुलाई होइन, त्यो ठ्याक्क त्यो तिन लेयर भएको मासु हुन्छ नि त।
अँ। हजुर?
थ्री लेयर भएको मासु हुन्छ नि त, मासु बोसो छाला भएको। त्यसलाई चट्ट यत्रो ठुलो बनाएर काट्ने होइन, पातलो पातलो स्लाइस जस्तो बनाएर होइन। अनि त्यसलाई टक्क पानीमा भेनेगर हुन्छ नि, भेनेगर हाल्ने, अनि तेजपत्ताहरू, अलिअलि गरम मसलाहरू हुन्छ नि, ठुलो मसला के नपिनेको, त्यो मसलाहरू चट्ट हालेर, बेसार हालेर, थोरै तेल हालेर बक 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 उमाल्ने।
अँ।
होइन?
अँ।
टक्क त्यसलाई बक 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 उमालेर अनि त्यसलाई फेरि निकालेर हल्का पाक्छ नि त त्यो, हाफ हाफ डाउन हुन्छ होइन? त्यसलाई टक्क निकालेर फेरि स्लाइस बनाएर काट्ने के, सानो सानो यत्रो यत्रो पिस बनाएर होइन? अनि टक्क दाउरो क्या, अरू होइन, दाउराको चुलोमा ठ्याक्क आगो बालेर ढुङ्गो हुन्छ नि, पातलो ढुङ्गो।
चट्ट सेकुवा बनाएर।
अँ, पातलो ढुङ्गो हुँदैन?
अँ।
हो, ढुङ्गोमा सर्लक्क लाएर तोरीको तेल हालेर मस्त सेकाउने।
दामी हुन्छ नि।
सुन्दै जानु, सुन्दै जानु।
खानुहुन्छ तपाईँ नि?
खान्छु। अनि सर्लक्क त्यसलाई मस्त रातो हुने गरी सेकाउने के, क्रिस्पी हुने गरी।
अँ।
अनि त्यहाँबाट चट्ट निकाल्ने होइन?
है।
निकालेर त्यसमा टिमुरको धुलो हुँदैन? चट्ट मुखमा पानी आयो।
त्यही पनि अझ तोङ्गासँग खानुपर्छ बसेर।
अब म भन्दैछु, भन्नु न।
अँ।
अनि टक्क त्यसलाई टिमुरको धुलो, खोर्सानी फ्लेक्स हुँदैन?
अँ।
रातो खोर्सानीलाई टक्क तेलमा फ्राई गरेर पिनेको क्या।
अँ।
अनि त्यो चिल्ली फ्लेक्स टक्क हाल्ने, अनि नुन हाल्ने, अनि त्यहाँबाट हल्का गरम मसला छर्ने, चाट मसला हुँदैन?
अँ।
चाट मसला हल्का हाल्ने, अनि त्यसमा थोरै हुन्छ नि त्यो ब्ल्याक पेपरहरू सट्ट हालेर, धनियाँ चट्ट छरेर, अनि चटक मरक मरक बनाएर मोल्ने क्या हल्कासँग।
अँ। अँ। अँ।
ठ्याक्क त्यति मोलिसकेपछि टमाटर ठ्याक्क पोल्ने, टमाटर पोलेर त्यसमा प्याज, हरियो खोर्सानी चट्ट फाइन चप बनाएर त्यो टमाटर, प्याज, खोर्सानी, अनि हल्का कागती टक्क, अनि त्यसमा पनि हल्का टिमुर हालेर टक्क मिक्स गरेर पिन्ने क्या।
हजुर। हजुर।
मस्त अचार बन्यो नि होइन?
अँ।
अनि त्यो पिस टक्क निकाल्ने, निकालेर मुखमा चप्प हाल्ने हो।
अँ। है।
मजा छुट्टै। एउटा डबकामा छ्याङ हुँदैन?
अँ।
छ्याङ चाहिँ माथिल्लो ओठ टक्क भिज्ने गरी के।
अँ, छ्याङसँग।
अँ, छ्याङसँग टक्क खाइसकेपछि
है। दामी हुन्छ नि।
उहाँ त
हामी त प्रायः तोङ्बासँग खान्छौँ।
तुम्बा?
अँ।
तुम्बा।
अब कस्तो हुन्छ नि, तोङ्बामा चाहिँ अब तातो पानी हाल्दै खाइन्छ, यसो चिसो मौसममा तातो हुन्छ नि त।
छ्याङ त अब तताउनु मिल्दैन होला।
अनि छ्याङ चाहिँ सेलाइहाल्छ। तातो बनाए पनि कि त खाइहाल्नु पर्यो, धेरै उमाल्यो भने फेरि कट भइहाल्छ।
त्यसरी खाँदाखेरि चाहिँ, मैले भने जसरी खाँदाखेरि चाहिँ त्यो बोसो लाग्दैन के।
हो हो।
होइन?
हजुर।
अलिक धेरै खाइन्छ क्या मासु। ओहो।
दामी हुन्छ नि।
जान्ने।
तपाईँ आफै नि खतरा बनाउनुहुन्छ क्या हो?
म कुक हो नि।
हजुर?
म कुक हो नि।
हो र?
हो।
ए।
मैले पहिला थुप्रै वर्ष कुक गरेको, खतरा खतरा आइटम बनाइदिन्छु म सुँगुरको त, सुँगुर स्पेसलिस्ट हो म।
है?
हो, सुँगुरको आइटमहरू एकदम स्पेसल स्पेसल बनाउँछु क्या।
म नि अलिअलि चाहिँ बनाउन आउँछ।
आउँछ?
अँ, 2-3 महिना मैले नि कुक गरेको होटलमा। अनि अलिअलि चाहिँ आउँछ।
सुँगुरको पक्कु बनाउन आउँछ?
हजुर?
पक्कु।
हजुर?
सुँगुरको पक्कु के?
अह।
सुँगुरको पक्कु बनाउन आउँदैन?
आउँदैन।
ए, सुँगुरको पक्कु बनाउनु त खतरा हुन्छ। पक्कु बनाउन के गर्ने थाहा?
अँ।
ट्याक्क प्रेसर कुकर बसाल्ने होइन?
अँ।
प्रेसर कुकर बसालेर ट्याक्क तोरीको तेल हाल्ने, त्यसमा खडा मसला भन्छन् के, त्यो दालचिनी, ल्वाङ, तेजपत्ताहरू सट्टा हाल्ने।
अँ।
अनि त्यसमा थोरै मात्र प्याज हाल्ने होइन?
अँ।
अनि सुँगुरको मासुलाई ट्याक्क डाइस डाइस बनाएर काट्ने होइन? डाइस डाइस बनाएर काटेर सर्लक्क ओइरिदिने, चलाउने चलाउने चलाउने, रातो हुने गरी चलाउने हो, पानी नहाल्ने।
अँ।
अनि तर हल्का हल्का पाक्छ नि त। अनि पाकिसकेपछि त्यसमा गरम मसलाहरू, जिरा धनियाँको धुलो, खोर्सानीको धुलो, अनिखेर ठ्याक्क हालेर लसुन दुईवटा पोटी हुन्छ नि, सर्लक्क हालिदिने।
अँ।
अनि अदुवा लसुनको पेस्ट पनि सर्लक्क हालिदिने। अनि त्यसलाई हल्का धनियाँ हालेर थोरै सोया सस हुँदैन, सोया सस थोरै हालेर अनि त्यसलाई मस्त त्यसो बिर्को लगाइदिने हो। बिर्को लगाएर दुई तिन सिटी लगाइदिने, तिन सिटी जस्तो लगाइदिने। अनि त्यहाँबाट बिर्को निकालेर फेरि बिस्तारै स्लो आगोमा हुन्छ नि, त्यो पुरै मासुको रस, मासुबाट आएको रस मासुले लाने गरी क्या सब पकाउने हो प्रेसर कुकरमा, मात्र बाफले मात्र पाक्ने गरी दह्रो तरिकाले। अनि त्यहाँबाट निकाल्ने, अनि माथि यता साइडमा ट्याक्क प्याज काटेर हरियो खोर्सानी राखेर चिउरा राखेर तपाईँले भनेको जस्तो सुनमा राखेर टक्क मुखमा हाल्दा त सुँगुर होइन, सुँगुरको त अनुहार मात्रै नराम्रो के, मासु त मिठो हुन्छ।
है कस्तो हुन्छ? मलाई त सबैभन्दा मनपर्ने सुँगुर हो।
मलाई पनि हो, अब घरमा त लान मिल्दैन हाम्रो होइन।
हजुर।
तर घर बाहिर चाहिँ पोलेर खाने सोच बनाएको थिएँ, कहिले बनाउने कहिले बनाउने।
पायो।
तर घरमा बाआमाले थाहा पायो भने त हल्का गाली नै गर्छन् हौ, बाहुनको बच्चोले।
मेरो पनि छेत्री बाहुन साथीहरू छ कि सबले खान्छ भनेको।
अहिले त बाहुन छेत्रीमा खाए त सुँगुरको बजारै घट्छ हौ, होइन र?
ए खानु मन लागेपछि जसले पनि खाँदा हुन्छ। त्यहाँ अब कुलदेउता मान्दैन भन्नु मात्रै हो, त्यहाँ नलाँदा भइहाल्यो नि है।
हुन्छ हो, खसी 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 खानेले कुखुरा खानेले तिनीहरूको पनि त ज्यानै हो नि, बिचरा सुँगुरको नै ज्यान हो भने कति हेला गरेको, कति मिठो हुन्छ।
अन्त त्यही त है, खानुपर्छ दुई दिनको जिन्दगीमा।
हो, मरिलानु के छ र भन, खै त भेटिन्छ त गाज गर्दैन। यहाँको मोमो खतरा मिठो हुन्छ है, यहाँनिरको मोमो, यो घिसिङ मोमो खतरा मिठो हुन्छ।
हजुर।
तपाईँ कहिले आएर खानु बब्बाल।
हो, अहिले फर्किँदा नि म फर्किहाल्ने हो, वेट गर्नुहुन्छ?
फर्किहाल्ने भनेको कति
म फर्किहाल्ने हो, त्यहाँ मेरो एउटा ब्याग लिन गएको मात्रै हो क्या।
हो?
हजुर, म फर्किहाल्ने हो, म बस्दिनँ।
हुन्छ त नि, फर्किहाल्ने टाइम धेरै लाग्दैन भन त।
लाग्दैन। त्यही हो, 5 तला माथि जानुपर्छ रुममा चाहिँ, त्यत्रो छ, 5 तला बिल्डिङ माथि चढ्नुपर्छ क्या, त्यति मात्रै हो, म फर्किहाल्ने हो।
म्याक्सिमम् 10 मिनट भनौँ न। हुन्छ
5 तला माथि छ, अब स्याहार फ्याफा हुन्छ उकालो जाँदा त।
ल, फेरि त्यहीँ फर्किने हो?
हजुर, फर्किहाल्ने हो म अहिले नै।
फेरि त्यहीँ फर्किने हो? त्यही ठाउँमा फर्किने हो?
यहीँनिर फर्किने हो।
ए हुन्छ ल
वेट गर्नु ल, म फर्किहाल्छु।
ल ल भन्दै आजको लागि,
हजुर।
ल भन्दै भिडियोमा भने क्या, ल भन्दै आजको लागि राईको चेली र जैसीको चेलोको कुराकानी, सुँगुरको परिकार को रेसिपीको कुराकानी यहीँ टुङ्गिन्छ भन्दै हस्त नमस्ते।